सर्ट टाइमको लागि आउँछु, 3-4 वर्ष 4 वर्ष काम गर्छु, फर्किन्छु भन्नुहुन्छ नि जापान नआउनु, स्टुडेन्ट भिजामा स्पेसली। अहिले अब जापानमा स्टुडेन्ट, स्पेसली स्टुडेन्टले सुसाइड गर्ने क्रम पनि एकदम बढेको छ, एकदम नरमाइलो कुरा हो है। यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब एकदम दुःखको कुरा, पहिलो कुरा हामी नेपाली समाजमा एकदम नरमाइलो लाग्छ अहिले, किनकि रिसेन्टली नेपालीहरू एकदम धेरै स्टुडेन्टमा चाहिँ धेरै आउनुभएको छ। अहिले च्यालेन्जिङ छ, पहिला जस्तो छैन, मान्छे धेरै भएपछि कामको डिप्रेसन होला, फ्यामिलीको होला, रिलेसनसिपको होला, होइन, धेरै प्रकारको हुन्छ, कसैलाई फ्रस्ट्रेसन होला। मलाई जहाँसम्म लाग्छ कति ठाउँमा सेयर गर्ने ठाउँ हुँदैन कि, होइन, कसैको आफ्नो लागेको दुःखको कुरा कसलाई भन्ने, कसले बुझिदिन्छ, मजाक उडाउँछ कि भन्ने हुन्छ। अब कति आफूले चिनेको सिनियर भयो या कसै क्लोजहरूलाई चाहिँ आफ्नो कुनै दुःखको कुरो छ भने, केही परेको छ भने चाहिँ सोद्धाखेरि बुझ्दाखेरि राम्रोसँगले हुन्छ। सुसाइड एकदम अहिले रिसेन्टली पनि 3-4 जना त रिसेन्टली मृत्यु भइसक्यो।
रिसेन्टली
मृत्यु नै सुसाइड नै गर्नु सबभन्दा ठुलो कुरा चाहिँ बल्ल बल्ल एउटा लाइफ आउनुहुन्छ, राम्रो ठाउँमा आउनुभएको छ, अपर्च्युनिटी छ होला, ढिलो छिटो हुन्छ सबैको, आत्तिनुपर्ने उयो गर्नुपर्ने कुरा होइन है।
र प्लस म के भन्न चाहन्छु भने यदि जापान स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने तपाईँहरू 4-5 वर्ष चाहिँ स्ट्रगलै हुन्छ। कम्तीमा पनि 4 वर्ष चाहिँ त तपाईँले जुन सोचेको अनुसार जापान छैन। अब हामी पनि त्यही भएर आएको, सर पनि त्यही, लगभग हामी सस्तै 8 इयर्स कम्प्लिट भयो जापान आएको है। सुरुको 4 वर्ष त स्टुडेन्ट नै हुन्छ, 2 वर्ष नियङ्गाको, 1.5-2 वर्ष बाँकी रहेको सेमन पढाउने 3 वर्ष, दाइगाको पढाउने 6 वर्षै हुन्छ। त्यही भएर यो फेज चाहिँ 4देखि 6 वर्ष एकदम स्ट्रगल छ जापानमा। र सर्ट टाइमको लागि आउँछु, 3-4 वर्ष 4 वर्ष काम गर्छु, फर्किन्छु भन्नुहुन्छ नि जापान नआउनु स्टुडेन्ट भिजामा स्पेसली, किनभने तपाईँको त्यो स्टुडेन्ट फिस, स्कुल फिस दिनुपर्ने हुन्छ, बस्ने खाने गरेर तपाईँको लगभग त्यस्तो धेरै कमाइ हुँदैन, लोन नै तिर्न पनि धाउधा हुन्छ। सो अब अहिले गाह्रो छ भन्दैमा अब पछि जे पनि सुरुमा नराम्रो गाह्रो हुन्छ, पछि उज्यालो त आइहाल्छ नि होइन। अहिलेको सर्टेन टाइम पछि तपाईँलाई यसरी नै अलिकति स्ट्रगल गरेर अब सबै तपाईँ मात्र होइन, सबैले यस्तै गरेको नि त, सबैको दुःखै त हो यसमा है।